ढल्केबर जनकपुर जठी 6 लेन सडक खण्डको यो दुधमती पुल हो। 2076 सालमा 2 वर्षभित्र निर्माण सम्पन्न हुने गरी ठेक्का सकारेको निर्माण कम्पनीले 1 वर्ष थप म्याद पायो, तर त्यसको 1 वर्षभन्दा बढी समय बितिसके पनि पुल भने अधुरै छ। 6 लेन सडक त बन्यो, पुल नबन्दा सडक जोडिन सकेको छैन। डाइभर्सन समेत नहुँदा यात्रु सास्ती खेप्न बाध्य छन्। पुलको 52% भौतिक प्रगति देखाउँदै ठेक्का कबोल भएको 13 करोड मध्ये निर्माण कम्पनीले 51% रकम लिइसकेको छ।
यो बाटो बन्नुभन्दा, सिक्स लाइन बन्नुभन्दा पहिला यो पुल आवश्यकता थियो, बनिरहेको थियो। अहिलेसम्म पुल बनाउनु भएको छैन। स्थानीय सरकारले के गरेर बस्नु भएको छ? यहाँको मान्छेहरूको समस्या बुझ्न सक्दैन। यत्रो सिक्स लाइन बनिसक्यो, तैपनि अहिलेसम्म त्यो सुधार गर्न सकेका छैन।
धनुषाकै महेन्द्रनगरदेखि धनुषाधाम जोड्ने मिथिला मध्यमा परिक्रमा सडक अन्तर्गत जलाद खोलामा बन्ने पुल निर्माण कम्पनीले सम्झौता गरेको 7 वर्ष बित्न लागे पनि अधुरै छ। दुबी हर्सा सडकमा पर्ने डुमरिया खोलामा पनि पुल बन्न थालेको 5 वर्ष भइसके पनि सम्पन्न भएको छैन। यी दुईटै पुलको भौतिक र वित्तीय प्रगति 50% माथि देखाइए पनि अलपत्र छन्।
अहिलेसम्म बनेको छैन। हामीहरूलाई धेरै अप्ठ्यारो हुन्छ आउन जानको लागि। यहाँ फस्यो, उहाँ फस्यो, बाटो यहाँ डोजर पनि बस्छ, डोजरले पनि बाटो बनाउँदैन।
7 बरस अखनु तक लेझिर लागले है, नहीं बनि सकलै है। ई ठेकेदार सब लेझरिया आदमी है, बुझलियै। हमरा सबके आबऽ जायमे बहुत हमरा गाँव सबके तकलीफ होइ है।
भारतीय सीमावर्ती क्षेत्र जमुनी नदीमा बन्न लागेका 3वटा पुल सीमा समस्याका कारण भारतीय पक्षले रोकेको छ भने ढल्केबर जनकपुर जठी 6 लेन सडकमा पर्ने 3वटा पुल निर्माण व्यवसायीको ढिला सुस्तले बन्न सकेका छैनन्। डिजाइन पुनरावलोकन र अदालतले जारी गरेको स्टे अर्डरका कारण 4वटा पुलको निर्माण अवरुद्ध छ।
सिक्स लेन र परिक्रमासँग रिलेटेड त्यसमा चाहिँ गत विगतमा त्यो बजेटको अभाव त्यति थिएन, निर्माण व्यवसायकै ढिला सुस्ती थियो। त्यही क्रमशः अहिले पनि निरन्तर आएको छ र काम गरेन भने हामी उहाँहरूलाई चिठी पत्र काटेका छौँ। हाम्रो जुन प्रोभिजन शर्त छ कन्ट्र्याक्टको त्यो भित्र बसेर कारबाहीको काम हामी अगाडि बढाउँछौँ।
यसैबीच नयाँ राजनीतिक समीकरणपछि संघीय सरकारमा भौतिक पूर्वाधार मन्त्री बनेका रघुवीर महासेठले अधुरा पुलहरूको निर्माणलाई गति दिन निर्माण कम्पनीहरूलाई निर्देशन दिएका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।